केही समयमा चाहिँ राजकुमारको चाहिँ गाउँ लाँदैछौँ। उहाँको गाउँ कुन गाउँ भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। हामी पश्चिम जाँदैछौँ। धेरै ठाउँ धेरै ठाउँ आफ्नो गाउँबाट दुःख पायौँ होइन। तर फेरि अगाडि पनि सङ्केत त आएको थियो, तर फेरि दिपा मौसीले चाहिँ हामीलाई अलिकति वेटिङमा राख्नुभयो। हामी पनि झुकझुक भएको थियौँ र अन्तत भेटेरै छोड्यौँ। राजकुमारलाई घर लानुभन्दा अगाडि चाहिँ हामी किर्तिपुर अस्पतालमा एकजना बच्चा खोलेमा डुबेर बिजोग भएको छ, भविष्यको कर्णधार जुन चाहिँ नमुनामै भगवान्ले चुडाउन लागेको छ, उसलाई बचाउनको लागि हामी प्रयास गरिरहेका छौँ। तपाईँले त्यो भिडियो पनि देख्नुभयो होला। किर्तिपुर अस्पतालमा हामी त्यहाँ जाँदैछौँ। अहिले हामी जाममा परेको छौँ, तर हामीले धेरै कामहरू गरिरहँदाखेरि तपाईँहरूले धेरै माया गर्नुभएको छ। हाम्रो भगवान् रूपी दर्शक हुनुहुन्छ तपाईँहरू, जो खुसी लाग्छ। हाम्रो कति कामहरू सक्सेस भएको छ। प्रायः जसो दुई चारजना मात्रै हामीले बचाउन सकेनौँ अहिलेसम्म। यहाँसम्म आइपुग्दाखेरि हाम्रो काम निरन्तरता जारी छ। के कस्तो लागिरहेको छ तपाईँलाई कमेन्ट पनि गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यही ठाउँबाट पनि लेखेर पठाउनुहोला। त्यसो गर्दाखेरि हामीलाई हाम्रो दर्शक श्रोताहरू, हाम्रो दर्शकवृन्दहरू हामीलाई माया गर्नुहुने मायालुहरू त्यहाँ पनि हुनुहुँदो रहेछ भन्ने हामीलाई एक खालको शक्ति प्रदान हुनेछ। म तपाईँहरूलाई अगाडि बढ्दै देखाउँदैछु। हामी चाहिँ गइरहेका छौँ, जाममा छौँ। राजकुमारको लागि धेरै कोसिस गऱ्यौँ हो, कति कोसिस गऱ्यौँ है, तर पनि हामीले अन्तमा भेटाएरै छोड्यौँ। हामी अब सुर्खेत जाँदैछौँ। सुर्खेत यति टाढा यति टाढा हो भाइ नगइकन टाढा जाँदैछौँ हामी। तर अहिलेलाई भने चाहिँ हामी किर्तिपुरमा केही नाबालक 16 महिनाको बच्चा चाहिँ खोलेमा डुबेर बिचरा मृत्युसँग लडिराख्नु भएको छ। हामी उहाँको चाहिँ पहिला ज्यान एकचोटि बचाउँ भनेर लागि परिरहेका छौँ। अस्ति पनि हामीले सहयोग लिइरहेर हामी राजकुमार राईको विषयलाई लिएर हामी खोजी कार्यमा थियौँ भने अहिले फेरि केही सहयोग रकमहरू आएको छ। त्यो सहयोग रकमहरू हामी हस्तान्तरण गर्न जाँदैछौँ। काठमाडौँमा के भन्ने, यहाँ त भनेर पनि सकै छैन। पहिलो कुरा त काठमाडौँमा माया छ, संस्कार छ एकदमै धेरै है भनेर पनि पल्लो कोठा पल्लो कोठा बोल्ने चलन हुँदैन, बोलेर बस्नु पनि स्वभावैले जान्दैन भन्ने मान्छेलाई सिधै पनि छौँ। हामी त्यो साधुवादको मान्छे